रुस र अमेरिकाको वार्ता हुनु अघि नै युक्रेन वार्ताको विषयमा अमेरिका र बेलायती अधिकारीले छलफल गरेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्स र बेलायती विदेश मन्त्री डेभिड लेमीबीच शनिबार छलफल भएको हो। अमेरिकाको आग्रहमा भएको छलफलमा युक्रेनी अधिकारी र युरोपेली राष्ट्रिय सुरक्षा सल्लाहकारको उपस्थिति रहेको थियो। अलास्कामा साताको अन्त्यमा युक्रेनको अनुपस्थितिमा हुन लागेको रुस र अमेरिकाको छलफलबारे राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चासो र चिन्ता व्यक्त गरेपछि यो छलफल हुन लागेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। युक्रेनका राष्ट्रिय सुरक्षा सल्लाहकार रुस्तम उमेरोभ र जेलेन्स्कीका कार्यालय प्रमुख आन्द्रे यामर्कको उपस्थितिमा भएको छलफलमा अमेरिका, बेलायत, युरोपेली युनियन, फ्रान्स, जर्मनी, इटाली, फिनल्यान्ड र नाटोका अधिकारीको उपस्थिति थियो। ट्रम्प र पुटिनबीच यही अगस्त 15मा भेटवार्ता हुनेछ। युद्ध अन्त्यका लागि युक्रेनले केही भाग छाड्नुपर्ने आशय ट्रम्पले व्यक्त गरेपछि यो छलफल भएको हो। गएको 3 वर्षदेखि युद्ध भइरहेको भूमिमा धेरै रसियन र धेरै युक्रेनीको ज्यान गइसकेको छ। शनिबारको बैठकपछि युरोपेली नेताले युक्रेनको पक्षमा रहेको वार्ता बताउँदै सो वार्तामा युक्रेनको पनि आवश्यकता भएको ठहर गरेका छन्। रुसले धेरै युक्रेनी भूमिको माग गरिरहेको छ भने युक्रेनले भूभाग गुमाउने पक्षमा रहेको छैन। अमेरिकी उपराष्ट्रपति ट्रम्प जसरी पनि युद्ध अन्त्य गराउने प्रयासमा हुनुभएको खबरमा उल्लेख छ।